मिजु।
मिन्जु कता?
त्यही त हो नि।
बस्नु। लु मिन्जु।
कुकुरले अन्न नखाँदै पिउनु र मिजु, यो अलि टाइम मिलेन।
पूजा गर्नु र तपाईँले तिथि मिथि मिल्नु भयो नि, पिउनुलाई के को टाइम?
अँ हो है, नुन र लसुन ल्याउँ त मिजु।
ठुलो आपत परेछ मिन्जु, घर परिवार ससुरालीबाट अर्को बिहा गर भनिरहेछ।
के हो र मिजु, मितिनीलाई केही भयो र?
बच्चा चाहियो रे। अब मितिनीबाट बच्चा नहुने भयो।
आहा, क्या राम्रो मौका मिजु, तपाईँ त साह्रै भाग्यमानी। दायाँ बायाँ नसोचिकन बाजा बजाएर ल्याउनुहोस् मिजु। एउटा मितिनी ठुस्की अर्की मितिनी, अर्की मितिनी ठुस्की अर्की मितिनी। आमा, हामीलाई यस्तो मौका आए यसो छड्के आँखाले पनि हेर्न दिँदैन हामीलाई।
होइन, तपाईँ मेरो शत्रु हो कि मित्र?
राम राम राम, यो शत्रु भन्ने चिज चाहिँ भन्दै नआउनुहोस् है मिजु, तपाईँको पिसाब खानु।
अब के गर्ने त?
गर्नुहोस्, अब बच्चा चाहिएकै छ, अब मेरो दिएर नमिल्ने फेरि।
मलाई अर्को बिहे गर्ने पटक्कै मन छैन मिजु।
मिजु, तपाईँ खालि चुप्प लाग्नुहोस् के, खालि हँ मात्र गर्नुहोस्, बाँकी म मिलाउँछु। पाते, मामालाई बोलाइदिए त, काम छ।
बाबा, हजुरले दाइहरू भेट्न आउनुभएको छ।
नमस्ते मामा।
नमस्कार। अच्छा, छोरी माग्न आउनुभयो? यो बिहे जस्तो कुरो केटाकेटी खेले जस्तो होइन भान्जा। अब केटा को, केटाको बाबामा को, लिएर आउनुहोस्, कुरा गरौँला।
मामा, केटा त उहाँ नै हो नि हजुर। मिचु, बुढा त खुसी भए, कुरो मिल्ला जस्तो छ।
हो।
ए मिचु, ऊ मार्छ नि क्या हो?
छोरीको बिहे होइन, तिमीहरूको च्यान बनाउँछु म आज। तिम्रो ज्वाइँलाई खसी बनाउँछु कि मै बनाइदिउँ दाइ?
होइन, मेरो ज्वाइँले के गरेर?
घरमा स्वास्नी हुँदाहुँदै मेरो घरमा छोरी माग्न आयो। ज्वाइँलाई सम्हालेर राख्नुहोस्।
होइन होला, जिस्केको होला।
छोरी मेरो घरमा मात्रै होइन, तपाईँको घरमा नि कान्छी छोरी छ। यदि ज्वाइँलाई जिस्कने रहर हो भने घरमा निम्तो दिनुहोस्।
के भन्छ यसले? साँच्चै पो हो कि क्या हो?